हेलो लेजेन्डरी भ्युवर्स, आजको यस भिडियोमा म हजुरहरूलाई हामीले फ्री फायरको डायमन्ड कसरी टपअप गर्न सकिन्छ यो तरिका हजुरहरूलाई सिकाउन गइरहेको छु। र साथीहरू थोरै चेन्ज भएको छ दराजमा, सो यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियो सिधै सुरु गरिदिउँ।
ஒத்தாயடி பாதையில தாவி ஓடுறேன், அத்தை பெத்த பூங்குயில தேடி வாடுறேன்.
सो साथीहरू, मेरो चाहिँ भ्युवर्सहरूले चाहिँ गिभ अवेको बारेमा रिक्वेस्ट गरिराख्नु भएको थियो र साथीहरू हजुरहरूले चाहिँ गिभ अवेको बारेमा म लास्टमा भन्ने छु, सो यस भिडियोमा रहिरहनु होला। सो साथीहरू, यतिखेर हामी आफ्नो मोबाइलको स्क्रिनमा छौँ र साथीहरू यहाँबाट चाहिँ अब सिम्पली दराज एप्लिकेसनलाई म खोल्दैछु र साथीहरू हजुरहरू पनि त्यही गर्नुहोला। र साथीहरू यहाँ मैले चाहिँ दराज एप खोलिसकेको छु र यसमा चाहिँ मेरो चाहिँ अकाउन्ट छैन साथीहरू, भन्नाले चाहिँ यसमा चाहिँ मैले ई सेवा लिङ्क गरेको छैन। म हजुरहरूलाई वे मात्रै भन्ने छु र स्क्रिनसट देखाउने छु र हजुरहरूले चाहिँ मैले कसरी गरेको थिएँ मेरो अर्को डिभाइसबाट म हजुरहरूलाई स्क्रिनमा देखाउने छु। र साथीहरू हजुरहरूले चाहिँ सिम्पली यहाँ फ्री फायर भनेर सर्च गर्नुहोला। यो चाहिँ एउटा बेसिकै हो, अब हजुरहरूले बुझिसक्नु भएको छ पुरानो भिडियोहरू हेरेर र आफैलाई पनि थाहा होला। र साथीहरू यहाँ हेर्न सक्नुहुनेछ हाम्रो चाहिँ यहाँ डायमन्डको लिस्टहरू आएको छ र यी डायमन्डहरू चाहिँ तपाईँले इजिली किन्न सक्नुहुनेछ सिधै बाई नाउमा क्लिक गरेर। तर हजुरहरूले चाहिँ विकली र अर्को हाम्रो यो के हुन्छ मन्थली हजुरहरूले चाहिँ गाह्रो हुनसक्छ साथीहरू, हजुरहरूलाई यो टपअप गर्दाखेरि समस्याहरू आउन सक्छ। र यो विकली मेम्बरसिप होइन अनि इलाइट पास यस्तो यस्तोहरू चाहिँ हजुरहरूले कसरी लिने, यसको लागि चाहिँ हजुरहरूले चाहिँ यहाँ कम्पलसरी आफ्नो आइडी पासवर्ड दिनुपर्ने हुन्छ। र जब तिनीहरूले चाहिँ हाम्रो चाहिँ टपअप गरिदिन्छन् त्यसपछि चाहिँ हामीलाई चाहिँ तिनीहरूको म्यासेज आउने गर्दछ हाम्रो चाहिँ पासवर्ड चेन्ज गर्नु भनेर। र साथीहरू हजुरहरूले चाहिँ यहाँ भाउचर पनि युज गर्न सक्नुहुनेछ। यदि हजुरहरू गेम खेली खेली यसमा पैसा कमाउनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ यहाँ डिस्काउन्ट पाउन सक्नुहुनेछ। सो हजुरहरूले चाहिँ दराजको गेम खेलेर चाहिँ भाउचर युज गर्न सक्नुहुनेछ। र हाम्रो अप्सन आइसकेको छ ई सेवाको र सिम्पली एकचोटि क्लिक गर्नु होला त्यहाँ र पे नाउमा हजुरहरूले क्लिक गर्ने बित्तिकै हजुरहरूको लगइन गर्नुपर्ने हुन्छ आफ्नो आइडी, जुन चाहिँ यो मेरो डिभाइसमा छैन। र हजुरहरूले चाहिँ यो डिभाइसमा नभइसकेपछि म हजुरहरूलाई स्क्रिन सेयर गरेर देखाउने, स्क्रिन सेयर भन्न आएछ सरी, स्क्रिनमा देखाउने छु र हजुरहरूले चाहिँ त्यसलाई हेरेर गर्नुहोला। र हजुरहरूले चाहिँ यहाँ के गर्नुहोला यस प्रोसेस पछि भन्दा पे नाउमा क्लिक गर्नुहोला र पे नाउमा क्लिक गर्ने बित्तिकै हजुरहरूको ई सेवा अकाउन्ट चाहिँ लिङ्क हुने गर्दछ। र हजुरहरूले चाहिँ त्यहाँ आफ्नो ई सेवाको चाहिँ पासवर्डहरू हाल्न पर्ने हुन्छ, मोबाइल नम्बर र पासवर्ड, र त्यो हाल्ने बित्तिकै हजुरहरूको चाहिँ लिङ्क हुन्छ डिभाइस। र त्यसपछि चाहिँ हजुरहरूले चाहिँ यहाँ सिम्पली टपअप गर्न सक्नुहुनेछ र टपअप गरिसकेपछि चाहिँ हजुरहरूको यस्तो आउने गर्दछ। सो साथीहरू जब चाहिँ हजुरहरूले चाहिँ सक्सेसफुल्ली पेमेन्ट गर्नुहुन्छ हजुरहरूको अगाडि यस्तो इन्टरफेस आउने गर्दछ, जहाँ चाहिँ हजुरहरूको चाहिँ दराज एपमा चाहिँ एउटा च्याट भन्ने एउटा अप्सन हुन्छ, त्यहाँ चाहिँ हजुरहरूले यस्तो फेला पार्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ, जस्तै कि मैले चाहिँ यहाँ फ्री फायर विकली मेम्बरसिपलाई चाहिँ 270 परेको छ, यसलाई चाहिँ मैले सिम्पली क्लिक गरेँ र यहाँ हेर्न सक्नुहुन्छ यस्तो आइसकेको छ। र यहाँ च्याटमा यहाँ यस्तो आउने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ, hello sir, how can I help you, our team is offline, this is auto reply conversation. यो चाहिँ अब our working hour is 10 AM to 10 PM भनेको चाहिँ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ 10 बजेबाट चाहिँ बेलुकाको 8 बजेसम्म मात्रै हुँदो रहेछ। सो यो मेरो चाहिँ रातिको टाइम भएर चाहिँ नदेखाएको हुनुपर्ने हुन्छ। र साथीहरू हजुरहरूको यस्तै हो अप्सन, यदि हजुरहरूले सिम्पली टपअप गर्नुहुन्छ भने चाहिँ हजुरहरूको अगाडि चाहिँ यस्तै इन्टरफेस आउँछ, जहाँ चाहिँ दराजको च्याट बक्समा चाहिँ हजुरहरूलाई चाहिँ hello how can I help you भनेर हजुरहरूको चाहिँ यो आइडी मात्रै सोधिन्छ। तर यो विकली हो, सो यसमा चाहिँ आइडी पासवर्ड पनि सोधिएको हुन्छ, जस्तै कि म हजुरहरूलाई यहाँ देखाउन गएँ। सो हाम्रो चाहिँ टपअप गर्ने चाहिँ यो गेम टपअप सेन्टरले हो र हजुरहरूलाई चाहिँ यहाँ जब यिनीहरूले चाहिँ रिप्लाई दिन्छन् नि, हाम्रो चाहिँ यहाँ युआइडी छोडिदिन पर्ने हुन्छ। रिप्लाई दिउन् कि नदिउन् हामीले चाहिँ हाम्रो युआइडी छोडिदिन पर्ने हुन्छ यदि हजुरहरू सिम्पल टपअप गर्दै हुनुहुन्छ भने, नत्र चाहिँ यिनीहरूले चाहिँ हामीलाई चाहिँ आफ्नो आइडी पासवर्ड चाहिँ माग्छन्। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ आइडी पासवर्ड हानेर दिएको छु र हजुरहरूले चाहिँ यहाँ 2 मिनट लेखेको छ, मैले चाहिँ यहाँ ओके भनेर रिप्लाई गरेको छु। र साथीहरू यही हो, हामीले चाहिँ यहाँ प्रोसेसै यही हो, हामीले चाहिँ यिनीहरूलाई भन्ने भन्नाले यिनीहरूले हामीलाई सोध्छन् हाम्रो इन्फर्मेसन र हामीले यिनीहरूलाई दिने बित्तिकै हाम्रो चाहिँ टपअप हुने गर्दछ। र साथीहरू यसपछि म हजुरहरूलाई देखाउँदैछु यो इमेज, जहाँ चाहिँ हजुरहरूलाई यहाँ हेर्न सक्नुहुन्छ डन सक्सेसफुल्ली अकाउन्ट चेक गर्नु होला र आफ्नो पासवर्ड चेन्ज गर्नु होला। र साथीहरू यदि हजुरहरूले चाहिँ यही हो विकली मेम्बरसिपहरू गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले सिम्पली आफ्नो पासवर्डहरू दिनुपर्ने हुन्छ र सिम्पल टपअपको लागि चाहिँ यही हो। र मैले चाहिँ हजुरहरूलाई चाहिँ धेरैचोटि भनिसकेँ होइन, हजुरहरूको च्याट चेक गर्नुहोस् भनेर। र साथीहरू यही हो च्याट चेक गर्ने भनेको, कतिजनालाई मैले पर्सनल्ली होइन सिकाइदिएको पनि छु।
र मेरो भिडियोबाट अलिकति क्लियर हुनु भएन कि जस्तो लागेर मैले यो भिडियो। र साथीहरू, गिभ अवे चाहिँ म 10K subscriber हुने बित्तिकै गर्नेछु। र साथीहरू, अहिले चाहिँ हाम्रो चाहिँ 3K subscribe छ र हजुरहरूले चाहिँ गरिदिनुहुन्छ छिटै, मलाई थाहा छ। र हजुरहरूले चाहिँ 10K subscriber pass गरिदिनु होला। र म चाहिँ 3जनालाई चाहिँ गिभ अवे गर्नेछु, 3जनालाई चाहिँ गिभ अवे गर्नेछु। र मैले चाहिँ योपालि चाहिँ सब्सक्राइबरलाई चाहिँ गिभ अवे चाहिँ अर्कै तरिकाले गर्नेछु। र साथीहरू, जसले चाहिँ पार्टिसिपेट गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ मलाई चाहिँ फेसबुकमा फलो गर्नुहोला र यस भिडियोलाई लाइक होइन, अनि त्यसपछि चाहिँ हजुरहरूले चाहिँ एउटा कमेन्ट लिभ गरिदिनु होला, ब्युटिफुल कमेन्ट। र सक्नुहुन्छ भने चाहिँ हजुरहरूले सेयर गरिदिनु होला होइन। र यही हो साथीहरू, पार्टिसिपेट गर्नको लागि चाहिँ हजुरहरूले यो भिडियोलाई सेयर गरिदिनु होला र फेसबुकमा फलो गरिदिनु होला र ब्युटिफुल कमेन्ट चाहिँ लिभ गरिदिनु होला। र 10K subscriber pass त अब गर्ने बित्तिकै म गर्नेछु। र त्यही हो साथीहरू, गरिदिनु होला र thanks for watching.